यो देश किन बनेन? एउटा महावीर पुन हुनुहुन्छ, तपाईँले देख्नु भएको छ महावीर पुनको हालत, माछा हो मेरो किताब किनिदिया न भन्दै उहाँ हिँड्नु भएको छ, एउटा पनि अनुसन्धानशाला बनेको छैन। देशका कुना काप्चामा राम्रा स्कुलहरू सरकारले चलाउनुपर्छ, जुन बुढानीलकण्ठ गरेर चलेका छन् त्यस्ता स्कुलहरू देशका सातै प्रदेशहरूमा बनाउनुपर्छ। अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्, तीनजना डन छन्, तीनटा पार्टीका तीनटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन्। कर्मचारीले देश घुमाएको छ, हेर्नुहोस्, कर्मचारीले देश घुमाइदिएको छ, किनभने तिनीहरू पढेका हुन्छन्, तिनीहरूले बनाएको कानुन सबै उनीहरूको फेभरमा छ। हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गर्ने यो देश बन्छ। अब यो इन्डियाको पछि लागेर हुँदैन भनेर त देखियो नि त। अब देखिसकेपछि अब विश्व शक्ति पनि चाइना बन्दैछ भनेपछि हामी चाइनासँग संलग्न भएर यो देशको उन्नति गर्न सक्छौँ। औद्योगिकरण के गर्नुहुन्छ तपाईँ? भूपरिवेष्टित मुलुक, तपाईँ यहाँ कार बनाएर बेच्न सक्नुहुन्छ, इन्डियालाई संसारमा कहीँ पुर्याउनु पनि सक्नुहुन्न, अदुवा त पुर्याउन सक्नुहुन्न, तपाईँ के को कार पुर्याउनुहुन्छ? यो देश किन बनेन भनेर हामीले सोचिरहँदाखेरि अघि म्यामले भन्नुभयो राजनीतिमा राजनीति मात्रै कारण देखाउनु भयो, तर राजनीतिको मात्र कारण छैन भन्ने कुरा पहिलो बुझ्न जरुरी छ। हामीले पहिला त शिक्षालाई म एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँ बौद्धिक समाज हुनुहुन्छ, बौद्धिक समाज भएकोले पढाइको महत्त्व, म पिएचडी होल्डर यहाँ जो जो साथीहरू हुनुहुन्छ तपाईँहरूको कतिजनाको बुबाहरू कलेज जानुभएको थियो हात उठाउनुहोस् त। पिएचडी होल्डरहरूले, पिएचडी होल्डरहरूको जो हुनुहुन्छ यहाँ, तपाईँहरूको बुवा को को कलेज जानुभयो, कतिजनाको बुवा कलेज जानुभएको थियो कृपया हात उठाइदिनुहोस् त। कतिजनाको, कसको, कसैको? हेर्नुहोस्, कसैको पनि बुवा यहाँबाट कलेज जानु भएको छैन। पिएचडी होल्डरको कुनै पनि पिएचडी होल्डरको एकजना सरले उठाउनु भएको छ। अब हजुरबुवाको त कुरै नगरौँ, हजुरबुवा त स्कुल पनि जानु भएको छैन हाम्रो। मैले विदेशमा एउटा साथी भेटेको थिएँ मेरो, विदेशमा जाँदाखेरि उसलाई मैले सोधेको थिएँ, उसको 20-30 पुस्ता अगाडि उसको बराजुहरू कलेज गइरहेका थिए। भनेपछि पहिलो कुरा भनेको शिक्षा हो भन्ने कुरा तपाईँले यसबाट बुझ्नुपर्छ। शिक्षा अब हाम्रो अनुसन्धानशाला हामी कहीँ पनि खोल्दैनौँ। एउटा महावीर पुन हुनुहुन्छ, तपाईँले देख्नु भएको छ महावीर पुनको हालत, माछा हो मेरो किताब किनिदिया न भन्दै उहाँ हिँड्नु भएको छ, एउटा पनि अनुसन्धानशाला बनेको छैन। सबैभन्दा पहिला इजरायल निर्माण हुने बेलामा, जब इजरायल निर्माण भयो त्यो बेला उनीहरूले पहिलो ध्यान दिएको कुरै शिक्षा र अनुसन्धानशालाहरू थियो। अनुसन्धानशाला बनेकै कारणले उनीहरूले प्रगति गरे। चीनले पनि त्यसै कारणले प्रगति गरेको छ। त्यसकारण पहिलो कुरा शिक्षा हो भन्ने कुरा बुझ्नुहोस्। र शिक्षाको राजनीतिमा कसरी प्रभाव पर्यो त म तपाईँलाई त्यो पनि बताउन चाहन्छु। जस्तो अहिले नेताहरू, राजनीति गर्ने मान्छेहरू सबै नपढेका मान्छेहरू आउनुभयो। मैले 100वटा किताब लेखेको छु, हेर्नुहोस्, 100वटा किताब लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, हिस्ट्री मोटिभेसन बुकहरू, दुनियाँ बुकहरू लेखेको छु। मैले यसरी बुक लेखेको छु भन्दाखेरि बुक लेखेर के हुन्छ भन्छ, पिएचडी गरेको छु भने पिएचडी गरेर के हुन्छ भन्ने देश हो यो, होइन? त्यसकारण यो देशमा सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने, नीति बनाउनु पर्ने मान्छेले देशको अहिले जति बजेट शिक्षामा खर्च गरिरहेको छ त्यसको चौगुना बजेट अहिले शिक्षामा लगाउनुपर्छ। देशका कुना काप्चामा राम्रा स्कुलहरू सरकारले चलाउनुपर्छ, जुन बुढानीलकण्ठ गरेर चलेका छन् त्यस्ता स्कुलहरू देशका सातै प्रदेशहरूमा बनाउनुपर्छ र हरेक ठाउँमा गौरव लाग्दा पुस्तकालयहरू हुनुपर्छ। हामीले कोही विदेशमा जाँदाखेरि, म सिङ्गापुर जाँदाखेरि, दुबई, यो मलेसिया जाँदाखेरि म त्यस पुस्तकालय हेर्न गएँ, उनीहरूले टुर प्याकेजमै पुस्तकालय राखिदिएको हुन्छ। हेर्नुहोस्, हामीसँग तपाईँ कहाँ छ त्यस्तो अनुसन्धानशाला कुनै छ त्यस्तो हाम्रो टुर प्याकेजमा पर्ने? कोही पनि छैन। त्यसकारण पहिलो प्राथमिकता त्यो हो। र अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्, तीनजना डन छन्, मैले भन्ने गरेको छु, नाम लिन्न म, यो बौद्धिक समाज भएकोले आफ्नो आफ्नो पार्टी हुनसक्छ। तीनजना डन छन्, तीनटा पार्टीका तीनटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन्। 30-40 वर्षदेखि तपाईँ हेर्नुहोस्, अहिलेसम्म तिनीहरू प्रायः जसो नपढेका छन्। अब एकजना पढेको भन्नु होला, उता इङ्ल्यान्ड गएर पढेका थिए भन्नु होला, ती पनि नपढेका हुन्। यो कुरा बुझ्न जरुरी छ। त्यस कारण हेजिमोनी कसको छ त भन्दा कर्मचारीको छ। कर्मचारी पढेको हुन्छ, पुलिसको मान्छे पनि पढेको हुन्छ। हुन त पुलिसलाई त यिनीहरूले नोकरै बनाइसके। अस्ति रवि लामिछानेको तिनै आइजिपी, यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले। भनेपछि यिनीहरूलाई गृहमन्त्रीको नोकर बनाइसके प्रहरीलाई। तैपनि कर्मचारीले देश घुमाएको छ। हेर्नुहोस्, कर्मचारीले देश घुमाइदिएको छ, किनभने तिनीहरू पढेका हुन्छन्, तिनीहरूले बनाएको कानुन सबै उनीहरूको फेभरमा छ र अन्तिममा गएर राजनीतिले चाहिँ फेरि उनीहरूलाई फसाउँछ नै जसरी पनि। यो कुरा बुझ्नुहोस्, शिक्षा। अर्को कुरा 1950 को सन्धि, हामी यहाँ हाम्रो बौद्धिक बहस भएको कारण 1950 को सन्धिमा हामीले के लेखेका छौँ भने हामीले नेपालको र इन्डियाको कृषिमा एकअर्कालाई कर नलाउने भनेको। अब तपाईँ कर र हाम्रो कृषि बढ्दैन। हाम्रो मूल ढाड भनेको कृषि छ अहिले, त्यही हाम्रो तहसनहस भयो। के कारण भने त्यही 1950 को सन्धि हो। त्यो 1950 को सन्धिलाई अनि पुनरावलोकन गर्नुपर्छ। अर्को कुरा, हाम्रो संलग्न परराष्ट्र नीति भनेर सबै डम्फु बजाउँछन्। मैले भनेको छु होइन, हाम्रो असंलग्न परराष्ट्र नीति बनाउनुपर्छ भनेको छु मैले। यहाँ हुन त यो अराजक कुरा हो भन्छन्। हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गर्ने यो देश बन्छ? कहिले पनि बन्दैन। र जहिले पनि देशमा अलिकति राम्रो काम भएको छ भने हामीले जब यो असंलग्नको धोती जब खोलिदिन्छौँ हामी, तब हाम्रो प्रगति भएको छ। महेन्द्रले इन्डियाको असंलग्नताको नीति सबै यो तेरो धोती म खोलिदिएँ भनेर चाइनासँग नजिकबाट चाइनासँग संलग्न भएपछि यो देशमा अलिकति विकास भयो, देख्नुभयो नि तपाईँहरू। त्यसकारण अहिले विश्व शक्ति बन्दैछ चाइना, हामी बिआरआई गर्ने कि नगर्ने भनेर छलफल गरेका हुन्छौँ। त्यसकारण हामीले के गर्नु पर्यो भने अब यो इन्डियाको पछि लागेर हुँदैन भनेर त देखियो नि त। अब देखिसकेपछि अब विश्व शक्ति पनि चाइना बन्दैछ भनेपछि हामी चाइनासँग संलग्न भएर यो देशको उन्नति गर्न सक्छौँ, नत्र तपाईँ इन्डियाले हामीलाई यस्तै हाम्रा धोती हाम्रा नेता यिनै हुन्, तपाईँहरूले देख्नु भएकै छ। अर्को कुरा, शक्तिशाली सेना बनाउनुपर्छ भन्न त भन्ने गर्छन्, शक्तिशाली सेना बनाएर कोसँग लड्न जाने हो भनेर यहाँ मलाई भन्ने गर्छन्। मैले त मेरो सचेत नेपाली पार्टीको अध्यक्ष पनि भएकोले, यहाँ अभियन्ता भन्नुभयो, म सचेत नेपाली पार्टीको अध्यक्ष हुँ, मैले घोषणापत्रमा लेखेर गएको छु। शक्तिशाली सेना बनायो भने के हुन्छ भन्दा यी लुते नेता, अहिले तपाईँ हेर्नुहोस्, यस्ता यी लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छन्। किन? यो देशमा उसको ब्याकबोन चाहिँ यो देशको सेना शक्तिशाली सेना हुन्थ्यो भने त्यो शिर ठाडो पारेर देशको प्रधानमन्त्री संसारभरि हुन्छ। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र नवनिर्माण सेना बनाउनुपर्छ। नवनिर्माण सेना भनेको लड्ने भिड्ने बन्दुक बोक्ने मात्र होइन, जति पनि एसई दिइसकेपछि त्यो 26 वर्षसम्ममा त्यो नवनिर्माण सेनामा त्यो अनिवार्य रूपमा त्यसले त्यहाँ काम गरेको हुनुपर्छ। त्यसलाई बेरोजगार पनि उसलाई फिल हुनु हुँदैन, थोरै तलब उसलाई सरकारले पनि दिनुपर्छ र त्यसलाई कृषि र हामीले कन्स्ट्रक्सनका कामहरू जति पनि इन्फ्रास्ट्रक्चर निर्माणहरू छन् ती काममा त्यो नवनिर्माण सेना लाउनुपर्छ। यो दलाल ठेकेदारहरू जसलाई तपाईँले अहिले युज गरिराख्नु भएको छ, तिनीहरू के गर्छन्? आउँछन्, ठेक्का बनाउँदैन, तर तिनीहरूको पैसा पाकिरहेको हुन्छ। यही बाटो हाम्रो यही करिडोर पनि कति वर्ष लाग्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण हामीले शक्तिशाली सेना विथ नवनिर्माण सेना हामीले बनाउनुपर्छ। हामीसँग ती सबै हतियार, ती ड्रोन, ती सबै हुनुपर्छ यो देशमा, यो बुझ्न जरुरी छ। अर्को हामीले महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा, हामी ठुला ठुला उद्योग गरेर यहाँ औद्योगिकरण गर्नुपर्छ। हेर्नुहोस्, कृषिले मात्र देशको विकास हुँदैन, हामीलाई खान लाउन पुग्छ, तर हामीले के गर्नुपर्छ? औद्योगिकरण गर्नुपर्छ भनिन्छ नि त। औद्योगिकरण के गर्नुहुन्छ तपाईँ? भूपरिवेष्टित मुलुक, तपाईँ यहाँ कार बनाएर बेच्न सक्नुहुन्छ इन्डियालाई, संसारमा कहीँ पुर्याउनु पनि सक्नुहुन्न, अदुवा त पुर्याउन सक्नुहुन्न, तपाईँ के को कार पुर्याउनुहुन्छ? तपाईँ बस प्लेन बनाएर बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही नसक्ने भएर संसारमा कुनै पनि उद्योग यहाँ आउँदैन, यहाँ उद्योग आउनेवाला छैन। यो बुझ्नुहोस् तपाईँहरू, यो बुझ्नु भएन उद्योग ल्याउँछु भनेर कुनै गफाडी नेताले गफ दियो भने हुँदैन। हामीले के गर्नुपर्छ? यिनै क्यामेरा युज गर्नुपर्छ। यही क्यामेरावालाहरूले जुन ल्यापटप बोकेका छन् त्यही ल्यापटप युज गर्नुपर्छ र चिप्सहरू बनाउनुपर्छ, जसरी ताइवानले बनाइरहेको छ। साना साना एउटा प्लेनमा एक भरि चिप्स लाँदाखेरि अरबौँ रुपियाँको छेलो खेलो हुने गरी त्यस्ता खालका उद्योगहरू, त्यस्ता खालका एप हाम्रा कानले हामीले देखेका पनि छौँ। हाम्रा आँखाको नानीको रेटिना के समथिङ बनाउनु भएको छ हाम्रो सन्दुक रोहित सरले, त्यो संसारभरि फेमस छ। त्यो ठुलो ट्रकमा लिएर जाने चिज होइन नि त त्यो हो। त्यस्ता चिजहरू हामीले निर्माण गर्न थाल्नुपर्छ, त्यस्ता चिजमा फोकसिङ गर्नुपर्छ, कोडिङ सिक्नुपर्छ। किर्तिपुरको डाँडामा होइन, तपाईँले कोठा कोठामा बसेर अरबौँ कमाउने व्यवस्था मिलाउनुपर्छ। त्यसको लागि सरकारले त्यो नीति बनाउनुपर्छ। तपाईँले बस बनाएर, टाटाका जस्ता बस बनाएर इन्डियालाई बेच्न सक्नुहुन्न, कार बनाएर बेच्न सक्नुहुन्न। यो भ्रमबाट मुक्त हुनुहोस्, मुक्त भइहाल्नुहोस्। अनि यहाँ लठुवाहरू अहिले पर्यटनको विकास गर्नुपर्छ। लठुवाहरू के भनिराखेको छन् यो देशका लठुवाहरू के भन्छन्? त्यो पोखराको एयरपोर्ट किन बनाएको भन्छ। यहाँ अस्ति एउटा मात्रै हुँदाखेरि यहाँ के भन्थे? एउटा मात्रै छ, भूकम्प आयो, भत्क्यो, एउटा केही भयो भने सर्वनाश हुन्छ भन्थे। अहिले तिनीहरू नै के भन्छन्? चिनको पैसाले बनाइदियो, चिनले त्यत्रो बनाएको छ, त्यो बनाएकोमा त्यसो गरिरहेको छन्। हामीले अहिले यो देशमा गाडी कुदाएर यो देशको पर्यटनको विकास गर्न सकिँदैन, किनभने हाम्रा यता डाँडा काँडा यति अप्ठ्यारो अवस्था छ हाम्रो। त्यसकारण हामीले प्लेन ठाउँ ठाउँमा कुना कुनामा हाम्रा प्लेनबाट हामीले विश्वका पर्यटकहरूलाई घुमाउनुपर्छ र स्टार होटलहरू बनाउनुपर्छ। र हाइड्रो पावर जति पनि छन् त्यसमा भएका ती ड्यामहरू, त्यो पानीलाई हामीले सी बिच जस्तो पारेर युज गर्नुपर्छ र रारा त्यसलाई पर्यटनको लागि विश्वको केन्द्र बनाउन सकिन्छ त्यो गर्नुपर्छ। पर्यटनको विकास पनि फरक तरिकाले गर्नुपर्छ। टाइम थोरै भएकोले मैले धेरै कुरा भन्न सक्दिनँ र जति भने यसलाई अझ विस्तृत रूपमा लान सकिन्छ र यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस्, नमस्कार।